तँभित्र एउटा पावर लुकेको छ जुन त्यो यदि कन्ट्रोलमा बस्यो भने तँलाई दुनियाँको उचाइसम्म लान सक्छ। तर त्यही पावरले तँलाई कन्ट्रोल गर्न खोज्छ भने तँलाई जिरो बनाउनुदेखि कसैले रोक्न सक्दैन या जिरो बनाउनुमा एक सेकेन्ड पनि लाग्दैन। त्यसको नाम हो इगो। इगो त्यो चिज हो, या त तँलाई सुपर पावर बनाउँछ या त तेरो सबैभन्दा ठुलो दुश्मन। अब यसलाई कस्तो बनाउने हो त्यो तेरो हातमा छ। सबै चिज नेगेटिभ हुँदैन। यदि इगोलाई सही तरिकाले प्रयोग गर्यो भने त्यो ड्राइभ बन्न सक्छ। एउटा हङ्गर राम्रो बन्नलाई, एउटा रिफ्युजल हार मान्नलाई, एउटा आगो आफूले आफूलाई प्रुफ गर्नलाई, तर अरूलाई होइन, आफूलाई। जब तँलाई अरूले हेप्न खोज्छ तब तेरो इगोले भन्छ देखाइदे उसलाई। जब त लड्छ इगोले भन्छ त भित्र एउटा आगो छ, उठ। जब दुनियाँले तँलाई इग्नोर गर्छ त भित्रको इगो कराउँछ म कोहीदेखि कम छैन। अनि यही त हो इगोको पोजिटिभ भर्जन। जब त उसलाई सामानलाई जस्तो प्रयोग गर्छ तब अनस्टेबल हुन्छ। Elon Musk, Michael Jordan, APJ Abdul Kalam सबैसँग इगो थियो। त्यो इगो उनीहरूको लागि तेल जस्तै थिए, ब्रेक होइन। तर प्रब्लम तब हुन्छ जब इगो पावर होइन बोस बन्नु खोज्छ। तैँले कन्ट्रोल गर्दैन, त कन्ट्रोलमा बस्छ। जब त सिक्न बन्द गर्छ, जब त एडभाइस इग्नोर गर्छ,
तब त सिर्फ यस कारण रिग्रेट गर्छ जब त सानो फिल गर्छ, तब तेरो इगोले सबै चिज बिगार्न खोज्छ। त ग्रोथ गर्दैन, त सिर्फ प्रुफ गर्छ। त फोकस गर्दैन, मात्र त देखावटी गर्छ। त स्ट्रङ बन्दैन, त मात्र इगोइस्टिक बन्छ। अनि सबैभन्दा ठुलो कुरा, तँलाई लाग्छ कि म त सही छ भन्छौ त यही सोचले तँलाई फेल गराइदिन्छ। इगोले समय मात्र बर्बाद गर्दैन, इगोले तेरो करियर, तेरो सपना, तेरो रिलेसनसिप सबै चिज बर्बाद गरिदिन्छ। त कोहीसँग सरी बोल्दैन, त कसैको सक्सेस देखेर जलन हुन्छ, त कसैको कुरा सुनेर उसलाई नराम्रो बनाउन खोज्छ। त दुनियाँलाई जित्न गएको थियो तर तेरो इगोले तँलाई नै बिगारिदियो। त्यसैले अब त निर्णय गर, या त इगोले तेरो जिन्दगी बनाउँछ या त इगोले तेरो जिन्दगी बिगार्छ। जब इगोले तँलाई प्रश्न गर्छ देखावटी नगर। जब इगोले तँलाई सम्झाउँछ सिक तर इन्भल्भ गर। त कसैसँग होइन, आफूसँग सिक। इगोलाई सुपर पावर बनाऊ। म सबै कुरा त जान्दिनँ, तर बिहान उठ्ने बित्तिकै भन कि यो निर्णयलाई कमजोर नसोच, उसलाई ग्रोथ ठान। यही त सही छ। 5 सेकेन्ड रोकेर सोच, जति हुन्छ पहिला सुन, बुझ, त्यसपछि बोल्नुस्। इगो एउटा गिफ्ट हो, यही त यसलाई ह्यान्डल गर्न सकेन भने तेरो दुश्मन बन्न सक्छ। त्यसैले इगोलाई सधैँ शान्त राखेर अगाडि बढ। जय नेपाल।